पाथीभरा केबलकार विवाद अझै लम्बिनुको कारण यस्तो रहेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार बनाउन नहुने माग गर्दै आएको नो केबलकार पक्ष र सरकार बीचको अन्तर्वार्ता अहिलेसम्म कुनै निष्कर्ष दिन सकेको छैन। ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार बनाउने विषयमा भएको विवादले एक महिना यता पूर्वी नेपाल आसन्त छ। गत माघ 12 गते पाथीभरा क्षेत्रको बलुडाँडा भएको नो केबलकार समूह र सुरक्षाकर्मी बीचको झडपपछि सुरु भएको आन्दोलन अझै चर्किने देखिएको छ। त्यसबेलाको संकेत विवाद स्पष्ट देखियो। पूर्वी नेपालको पाथीभरा क्षेत्र किन चर्कियो नो केबलकार आन्दोलन? कसले चलाइरहेको छ कोशी प्रदेश नामकरण विरुद्ध जारी आन्दोलन? बिहिबार पाथीभरा क्षेत्रको काभ्रेपाटी स्थित प्रस्तावित केबलकार परियोजनाको बटम स्टेशन नजिक नो केबलकार पक्षहरूले पूर्व घोषित कार्यक्रम अन्तर्गत मुकुमलुङ बचाउ पदयात्रा आयोजना गरिएको थियो। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी क्षेत्र नेत्रप्रसाद शर्माका अनुसार पाथीभरा क्षेत्रको ठुलो फेदिममा जम्मा भएर फिर्ता हुने गरी जम्मा पदयात्रा सहभागीहरूले अन्दाजी 300 जनाको समूहले कालो पाटी नजिकै रहेको केबलकारलाई निर्माण स्थलमा सभा गर्न पाउनुपर्ने माग राखी संयुक्त प्रहरी टोलीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। काभ्रेपाटी नजिकै रहेको केबलकार निर्माण स्थलमा कोण सभा गर्न पाउनुपर्ने माग राखी संयुक्त पार्टी टोलीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। प्रहरीले तोकेको निषेधित क्षेत्रको घेरा तोडेर आन्दोलनकारीहरू भित्र पस्न खोज्दा आन्दोलनकारी र प्रहरी बीच झडप भएको थियो। यस क्रममा प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो भने झडपमा 11 जना प्रहरी र 1 जना आन्दोलनकारी तथा स्थानीय सवारी चालक गरी 13 जना घाइते भएका थिए। आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएका सवारी चालक राजकुमार पौडेलको झापाको बीएनडीसी अस्पतालमा उपचार भइरहेको र अन्य घाइतेहरूको ताप्लेजुङ अस्पतालमा उपचार भइरहेको प्रवीण शर्माले जानकारी दिनुभएको छ। बिहिबार रातभरि पनि केबलकार बटम स्टेशन निर्माण स्थलमा आन्दोलनकारीले घेराबन्दी गरेर निर्माण सामग्री हटाउन तनाव दिएसँगै तत्कालको लागि निर्माण कार्य रोकिएको पाथीभराका केबलकार संयुक्त सङ्घर्ष समितिको आयोजक खगेन्द्र फेम्बुले जानकारी दिनुभएको छ। आन्दोलनकारीहरूले शुक्रबार पनि दिनभर कालोपट्टिदेखि नै केन्द्रित भएर पाथीभरा क्षेत्रमा प्रदर्शन गरेका थिए। ताप्लेजुङमा पाथीभरा क्षेत्र केबलकार बनाउन नहुने माग गर्दै आएको नो केबलकार पक्ष र सरकार बीचको वार्ताको हालसम्म कुनै निष्कर्ष दिन सकेको छैन। केबलकार निर्माणका विरोधको आन्दोलनका उग्र बज्दै जाँदा नेपाल सरकारले गत माघ 20 गते गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। त्यसको भोलिपल्ट नौ केबलकार समूहले पनि अरम तुम्याङको नेतृत्वमा वार्ता समिति गठन गर्यो। दुवै टोली बीच माघ 22 गते वार्ता भयो। सो वार्तामा माघ 27 गते निर्णायक वार्ता गर्ने भन्दै केबलकार निर्माण पनि स्थगित गर्ने र आन्दोलनको पनि स्थगित गर्ने सहमति भएको थियो। तर 27 र 28 गते वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन र त्यसपछि भने दुई पक्षको अर्को वार्ता नै हुन सकेको छैन। बरु आन्दोलनरत पक्षले माघ 28 गते आन्दोलनका थप कार्यक्रम घोषणा गर्यो। सोही साँझ आन्दोलनरत पक्षका केही नेताले गृहमन्त्री लेखकसँग भेट पनि गर्ने र गृहमन्त्रीसँगको भेटले पनि आफ्नो मागहरू सम्बोधन गर्न नसकेको भन्दै सो नो केबल कभर पक्षले अझै पनि आफ्नो आन्दोलन जारी राखेको छ। सरकारी वार्ता टोलीका संयोजक तथा गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईले शुक्रबार नो केबलकार पक्षलाई पत्रचार गरी पुनः वार्तामा आउन आह्वान गरेको छ। बीबीसीसँगको कुराकानीमा उनले वार्ता र संवादबाट नै समस्याको निकास निष्कासन निस्किने भएकोले आन्दोलनका महत्त्वपूर्ण कार्यक्रम सम्पूर्ण कार्यक्रम छाडेर वार्तामा आउन र नो केबलकार पक्षलाई आग्रह दिएको जानकारी दिनुभएको छ। बीबीसीसँगको कुराकानीमा उनले वार्ता र संवादबाट नै समस्याको निकास निस्किने भएकोले आन्दोलन सम्पूर्ण कार्यक्रम छोडेर वार्तामा आउन न केबलकार पक्षलाई आग्रह गरिएको जानकारी दिनुभएको छ। सरकारले वार्ताका लागि आह्वान गरे पनि आन्दोलनकारीहरूले भने यो समितिसँग वार्ता नगर्ने अडन राखेका छन्। उच्चस्तरीय कर्मचारी उच्चस्तरीय गठन भएको यो वार्ता समितिले आफ्नो माग पूरा गर्न नसक्ने भएकोले अनि यो समितिसँग यसअघि भएको सहमति पनि कार्यान्वयन नभएकोले यो समितिसँग वार्ता गर्नुको कुनै औचित्य नरहेको पाथीभरा केबलकार संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बुले बताउनु भएको छ। उनी भन्छन्, सरकारले मन्त्रीस्तरीय वार्ता टोली नबनाउने हो भने आन्दोलन जारी नै रहन्छ। पाथीभरा केबलकार बनाउन मन्दिरको ऐतिहासिक र पहिचान गुम्नेछ। पाथीभरा केबलकार प्रस्तरीयको विरोध गर्न र काठमाडौँमा केही कार्यक्रमहरू गरिएको छ। केबलकार परियोजना निर्माणको विरोध गर्न नभएर ताप्लेजुङमा केबलकार निर्माणको पक्षमा पनि नागरिकहरू सडकमा निस्किसकेका छन्। विकास समयको माग भएकाले त्यस्तै संरक्षण र विकास सँगसँगै लैजानु पर्ने भन्ने सन्देश दिन भन्दै केही दिनअघि ताप्लेजुङमा एक संसद र्यालीको निकालिएको थियो। नागरिक विकास समिति युवा समाज र अगुवाई निकालिएको र्यालीमा सयौं जिल्लावासीको सहभागी रहेको थियो। र्यालीमा उपस्थित स्थानीयहरूले केबलकार बन्ने जिल्लाको विकासको फरक पर्ने प्रतिक्रिया पनि दिएका छन्। देशकै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थल ताप्लेजुङको पाथीभरा मन्दिर दर्शनका लागि यात्रा सहज बनाउन तत्काल केबलकार निर्माण नहुनुपर्ने सन्देशसहित आफूले र्याली निकालेको नागरिक विकास प्रेमी युवा साहस ताप्लेजुङका संयोजक प्रकाश मैदानले जानकारी दिनुभएको छ। उता पाथीभरा केबल र बनाउन पाइँदैन भनेर आन्दोलन गर्ने 12वटा जातीय संघहरूलाई अहिलेसम्म 8 राजनीतिक पार्टीले औपचारिक रूपमा समर्थन जनाएको छ। फागुन 7 गते जारी गरिएको कव्यात्म राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो र संघीय लोकतान्त्रिक राष्ट्रिय मोर्चाका पक्षका अध्यक्ष कुमार लिङ्देन मिरा, पहिचानवादी मोर्चाका संयोजक महेन्द्र लावती, जसपा रमेश राई र सजाई राई पनि उन्मुक्ति पार्टीका प्रदेश अध्यक्ष धनबहादुर पञ्चाको, नेपाल जनमुक्ति पार्टीका अध्यक्ष भक्त सेवा म्याङबोङ नरेन्द्र चामलिङ र नेपाल कम्युनिस्ट पार्टीका किराँत लिम्बुवान अध्यक्ष खगेन्द्र पालुवाङको हस्ताक्षर रहेको थियो। केही भन्ने ताप्लेजुङ जिल्लामा आन्दोलनकारी दल र पहिचानवादीको जनमत अत्यन्त कम रहेको बताउने गरेका छन्। केबलकार परियोजना निर्माणको पक्ष विपक्षमा विवादले उत्पन्न गराउन सक्ने सम्भावित जोखिमहरूलाई मध्यनजर गर्दै ताप्लेजुङमा पछिल्लो समय उच्च सुरक्षा सतर्कता अपनाएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।